मित्रहरू, हामी धरानेलाई जिताउनु
आउनुहोस् आउनुहोस् सबैजना, यो टोलको सैनिक चोकको दिदीबहिनी दाजुभाइ, यो भवनको मान्छेहरू सबै आइदिनुहोस्, अगाडि आइदिनुहोस्, सुनिदिनुहोस्।
पर्दैन। हुन्छ हुन्छ दिदी, म बोल्छु।
हामी हर्क साम्पाङको टोलीमा स्वतन्त्रबाट हामी यहाँनिर आज आइराखेको छौँ।
अब हामी यसरी चाहिँ
केही कुराहरू भन्नको लागि सबैजना आइदिनुहोस्।
चोक चोकमा हो हल्ला गर्दै हिँडिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सेसन्तर सेसन्तर धपाउँदै हिँडिरहेका छौँ है, सेसन्तर धपाउँदै।
हाम्रो धेरै कुरा के भनौँ नि, हर्क साम्पाङले यो सुनसरीबाट भ्रष्टाचारको पनि घोर विरोध गरिराख्नु भएको छ, एउटा कुरा।
अहिले हामी धरान 10 को।
अर्को कुरा, कोसीको पानी एजिबी, हाम्रो एजिबी संस्थाले 3 करोड खाएर कोसीको पानी ल्याएर खुवाउनुहुन्छ।
हुन्छ दिदी।
यो कुरा चाहिँ तपाईँहरूले ढुङ्गामा लेखेर राखे पनि हुन्छ। यहाँ भनिराखेका छन् कोसीको पानी हर्क साम्पाङले ल्याउनु सक्दैन भनेर, तर यो कुरा होइन। कोसीको पानी त काला सागरमा गएर बसेको छ। इन्डियाले के थामिराखेको छ टाउकोमा? कोसीको पानी त्यो बेलामा नेपालले खान पाउँदैन भनेर कुनै हस्ताक्षर पनि भएको छैन।
यसरी हामी यहाँनिर छैन सैनिक चोकमा, सैनिक चोक,
त्यस कारणले कोसीको पानी चाहिँ धेरै धेरै जे गरेर भए पनि पैसा जनतासँग उठाएर यहाँको वार्षिक कर 35-36 करोड उठिराखेको छ।
सैनिक चोकमा।
6-7 करोड चाहिँ कर्मचारीको पैसा तलब छुटाएर यो जम्मा गर्नुहुन्छ तुरुन्तै नै, एक दुई महिनादेखि नै उहाँलाई जिताउनुपर्छ हामीले यसपालि। र उहाँले कोसीको पानी ल्याएर यहाँको जनतालाई, सुनसरी धरानको जनतालाई खेलो खेलो खुवाइदिनुहुन्छ।
उहाँ छोडिदिन भन्नु न, उहाँ भयो।
यो कुरा चाहिँ लेखेर राख्नुहोस्, एउटा कुरा।
यहाँ मलाई देखाउनु, मलाई देखाउनु न, मलाई देखाउनु ल।
अर्को कुरा, हाम्रो बिपी हस्पिटलको हालत के भइराखेको छ तपाईँहरूलाई जानकारी नै होला।
लाइभ छ कि मलाई देखाइ मात्रै दिनु, लाइभ मात्रै छ।
बिपी हस्पिटल पनि कोमामा पुगिसकेको छ। यहाँ बेलुका बेलुका 4 बजे चाहिँ 4 बजेदेखि 7 बजेसम्म विद्यार्थीहरूको अनसन छ, अनसन धर्ना छ यहाँनिर। सबैजना त्यो धर्नामा गई पनि दिनु होला। र त्यो पनि हाम्रो हर्क साम्पाङ राईज्यूको नै सुरुवात हो। त्यहाँ पनि उहाँले नै उठान गर्नुभएको धेरै भयो, एक वर्ष जति भयो हस्पिटलमा पनि उहाँले यो कुराहरू उठाउनु भएको। अहिले यो हस्पिटल पनि विराटनगर सार्नको लागि यो पार्टीहरूले, विशेष गरेर काङ्ग्रेस, यिनीहरूले विराटनगर लानुलाई तयारी पारिराखेको छ। र यो पनि हाम्रो हर्क साम्पाङज्यूलाई, यो टोलीलाई जिताउनुपर्छ यसपालि। यो हस्पिटल पनि उहाँले यहाँबाट चल्नु दिनुहुन्न। यो नागरिक समाजको सहयोगमा, नागरिक समाजले सहयोग गर्नुभयो भने यो हस्पिटल पनि थामिन्छ, जानु दिनु हुँदैन। यो भनेको हाम्रो प्राङ्गणमा रहेको गहना हो। यो यहाँबाट सार्नु अन्यत्र हुँदैन। यहाँ धेरैवटा अफिसहरू कार्यालयहरू सारिसकेको हामीलाई थाहा छ। एउटा माथि छाता चोकमा रहेको एउटा अञ्चल अदालत पनि सारिएको अवस्था छ। अर्को क्षेत्रीय निर्देशन, शिक्षा क्षेत्रीय निर्देशनालय पनि सारिएको हो। अर्को यो वाणिज्य ब्याङ्क हो, यहाँ एउटा वाणिज्य ब्याङ्क छ, यो जिल्ला स्तरीय हो। अर्को एउटा क्षेत्रीय निर्देशनालय वाणिज्य ब्याङ्क पनि थियो, त्यो पनि विराटनगरै लगिएको हो। र यसपालि चौथो पटक यो घोपाखेम सार्न खोजिएको अवस्था हामीले बुझेको छ। त्यो पनि अन्तिमै अवस्थासम्म पुगिसकेको जस्तो कुरा बुझिँदैछ। र त्यहाँ बेलुका बेलुका अनसन छ। यसलाई पनि धरानमा थामेर राख्नको लागि हाम्रो हर्क साम्पाङको टोलीलाई, स्वतन्त्र उम्मेदवारहरूलाई यसपालि जिताउनु पर्छ र मात्रै हस्पिटल पनि रहन्छ र धरानको खानेपानीको व्यवस्था पनि खेलो खेलो हुन आउनेछ भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँदैछु।
धरान 10 सैनिक चोक निवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म हर्क साम्पाङ स्वतन्त्र सामाजिक अभियानकर्ता यहाँहरूलाई नमस्कारको अभिवादन टक्राउन चाहन्छु। पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यहाँहरूले कुरा बुझिसक्नु भएको छ। अब चुनाव आउँदैछ, अब यो चुनावमा तपाईँहरू के गर्नुहुन्छ? यो एउटा प्रश्न तपाईँहरूको सामुन्नेमा उभिएको छ। अब यो चुनावमा हामीले विगतमा गरिरहेको गल्ती नै फेरि दोहोऱ्याउँदै फेरि एकचोटि पनि त्यही खालको चाहिँ हाम्रो कुपरम्परालाई निरन्तरता दिन्छौँ या नयाँ काम गर्छौँ भन्ने बारेमा अब तपाईँ हामीले सोच्नुपर्ने बेला आएको छ। हामी अहिले यो सडकमा असहज तरिकाले उभिएर बोलिरहेका छौँ। त्यसो भएको कारणले धेरै लामो समय यहाँ बोलिरहन उचित नहोला। यति बुझ्नुहोस्, भोट भन्ने कुरा जथाभावी फाल्ने कुरा होइन, कसैले माग्दैमा दिने कुरा पनि होइन। तपाईँहरूलाई लाग्ला भोट माग्न आएछ साथी भन्ने लाग्ला, होइन, म भोट माग्दिनँ। तपाईँहरूलाई जसलाई हाल्नु मन लाग्छ त्यसलाई हाल्नुहोस् भोट, तर सोच विचार गरेर भोट हाल्नुपर्छ भन्न चाहिँ म त्यहाँ चाहन्छु। हामी नेपालीहरूलाई लोकतन्त्रमा सबैभन्दा ठुलो अधिकार हुन्छ मताधिकार अथवा भोट लाउने अधिकार। त्यो भोट लाउने अधिकारको महत्त्व थाहा भएन। जसले मागे पनि दिने हामीले, ए साथीले मागिहाल्यो दिउँ न त, ए मेरो काका बडा उठ्नु भएको छ दिउँ न भोट लाउँ, ए उहिलेदेखि लगाइराखेको यसै लाउँ न भन्ने किसिमले हामी भोट लाउँ। यो गलत हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यही कुरा तपाईँहरूलाई सुनाउन र बुझाउनका लागि हामी यसरी तातो घाममा मध्याह्नमा आएर यहाँ कराइरहेका छौँ। तपाईँहरूलाई लागिरहेको होला म त यो पार्टीको मान्छे, मैले यसको के सुन्नु, म त ठुलो मान्छे, यस्ता नाथेको कुरा के सुन्नु भनेर सोचिराख्नु भएको होला। तर यदि त्यस्तो सोचिराख्नु भएको छ भने त्योभन्दा ठुलो भुल, त्योभन्दा ठुलो गल्तीहरू केही पनि छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालीहरूले सबै कुरा छान्न जान्यौँ। यहाँसम्म कि 1 केजी आलु किन्दाधरि ढाकीभरि बोराभरि छान्न जान्छौँ हामी। आधी केजी टमाटर किन्नु पर्यो भने ढाकीभरि छान्छौँ। तर देश चलाउने मान्छे छान्ने बेलामा पार्टीको झन्डाले आँखा स्याप्प बाँधिन्छ। वनभोज खान जाँदाखेरि एउटा खेल खेलिन्छ के, आँखा स्याप्प बाँधेर चाहिँ नि हाँडी फोड भन्छ, 3 फन्को घुमाइदिन्छ अनि पर गएर हाँडी फोड्नुपर्ने हुन्छ। पर यसो चाहिँ नि धरमराउँदै गएर त्यो मान्छेले भुइँमा ड्याममै तपाईँको चाहिँ लट्ठी हानेर फर्किन्छ। त्यस्तै तरिकाले भयभरको विवेक पनि सबै कुरा त्यो झन्डाको चाहिँ नि सक्कोले बाँधेर पार्टीको चाहिँ चुनाव चिन्हमा भोट लाउँदै आउँछौँ हामी। यही गल्ती भएको कारणले गर्दाखेरि आज हामी विभिन्न खालका समस्या भोगेर बाँचिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सैनिक चोकमा है यहाँनिर यो चाहिँ नि बाटो बिग्रेको कति भयो, कहिलेदेखि बनाउनु भनेर हामीले चाहिँ नि अभियानै चलायौँ, दबाब दियौँ, आन्दोलनै गरेको खालको। तर अहिले चुनावको बेलामा बन्दै रहेछ, जे बन्दै रहेछ ठिक लाग्छ। जितेर गएर 4 वर्ष 9 महिनासम्म केही नगर्ने, बाटोको खाल्डासम्म नटाल्ने, जन्म दर्ता, बिहे दर्ता र मृत्यु दर्ता मात्रै गरेर बस्ने वडा अध्यक्षहरू है। अनि त्यही खालका मान्छेहरू तपाईँको चाहिँ नगरमा पनि। र यी सम्पूर्ण खालका मान्छेहरूलाई चाहिँ अब हामीले मूल्याङ्कन गरेर आउँदा दिनमा कस्ता मान्छेहरूलाई हामीले ल्याउने हो भन्ने बारेमा हामीले चाहिँ नि जाँच दिने बेला आएको छ। यो चुनाव चुनाव भन्छौँ, चुनाव भनेको वास्तवमा परीक्षा हो। अब तपाईँहरू यो परीक्षामा के गर्नुहुन्छ है, फेल हुनुहुन्छ कि पास हुनुहुन्छ, तपाईँहरू आफैले सोच्नुहोला। हामी यहाँनिर यो असहज परिस्थितिमा रोडमा उभिएर हामीलाई पनि बोल्न असहज भइरहेको छ, तपाईँहरूलाई पनि सुन्न असहज भइरहेको होला। तपाईँहरू घरबाट पर परबाट सुनिराख्नु भएको छ भने पनि केही ध्यान दिनुहोस्। हामी नेपालीहरू कुरा सुन्दैनौँ, त्यही सबभन्दा ठुलो गल्ती हो। कुरा नसुनेपछि कुरा बुझिँदैन, कुरा नबुझेपछि तपाईँको चाहिँ हामीले ज्ञानको अभाव हुन्छ। ज्ञानको अभाव हुनु भनेकै हाम्रो दुःखको कारण हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी कुरा सुन्ने गरौँ, के भन्दैछ मान्छेले भन्ने कुरा सुन्ने गरौँ। अब यहाँ धेरै कुराहरू भन्न पर्दाखेरि त 7 दिन 7 रातसम्म बोल्न सकिन्छ, धेर नभनौँ। खानेपानीको कुरा गर्छु म अलिकति। यो धरानमा खानेपानीको समस्या भनेको वर्षौँ पुरानो समस्या हो, यो अहिलेको होइन। त्यही समस्यालाई चाहिँ नि अब समाधान गर्नुपर्छ। समस्याको गीत गाएर भोट माग्ने होइन, समस्यालाई समाधान नै गर्नुपर्छ भनेर हामीले 10 वर्ष पहिलादेखि आन्दोलन गरिरहेका छौँ। हाम्रो भनाइ के थियो, 2036 सालदेखि तपाईँको 77 सालसम्म यानि कि 41 वर्षसम्म धराने जनताले खानेपानीको बिल तिर्दै आएका छौँ। खानेपानीको बिल 41 वर्षसम्म नेपाल सरकारलाई बुझाएपछि नेपाल सरकारले हामीलाई चाहिँ नि कोशीबाट पानी थपिदिनुपर्छ भनेर हामीले आवाज उठायौँ। तर हाम्रो आवाजलाई दबाए यहाँका राजनीतिक दलहरूले, नेकपा एमाले, कङ्ग्रेस, माओवादी, जसपा लगायतका दलहरूले हाम्रो आवाजलाई दबाएर हाम्रो आवाजलाई तपाईँको कुल्चनलाई उनीहरूले प्रहरी खटाई खटाई हामीले कुटाएर झुटा मुद्दाहरू लगाएर अनेक परीको प्रपञ्च गरेर हामीलाई चाहिँ ठगेर हामीलाई दमन गरेर उनीहरूले के गरे, नेपाल सरकारबाट ल्याउनु हुँदैन, विदेशी ऋण ल्याउनुपर्छ, एडिबीबाट विदेशी ऋण ल्याउनुपर्छ भनेर निर्णय गरे। त्यो निर्णय सर्वथा गलत थियो। त्यतिखेरै हामीले भनेको थियो, यसरी विदेशबाट ऋण लिएर चाहिँ हामी चल्न थाल्यौँ भने भोलिको दिनमा विभिन्न खालका करहरू हाम्रो चाहिँ महँगो हुन जान्छ भनेर हामीले भनिरहेका थियौँ। तर त्यतिखेर खासै धराने जनताले बुझेनन्, हामीलाई साथ पनि दिएनन्। त्यसो भएको कारणले गर्दाखेरि त्यही गलत राजनीतिक निर्णयको कारणले आज खानेपानीको बिल महँगो छ धरानमा। नेपाल अधिराज्यभरिकै सबभन्दा महँगो बिल तिर्छौँ हामी खानेपानीकै लागि मात्रै। बहाल करदेखि लिएर सरसफाइ करदेखि लिएर धुरी करदेखि लिएर सम्पूर्ण सम्पूर्ण करहरू अरू सहरहरूभन्दा महँगो तिर्छौँ, तर हामीले एउटा जाबो खानेपानीसम्म पाइरहेका छैनौँ। त्यसो गरी गरी खानेपानीको लागि भनेर 2 अर्ब 16 करोड 4 लाख रुपियाँ, यानि कि 216 करोड 4 लाख रुपियाँ पैसा भित्रियो धरानमा। अनि त्यस पछाडि हामीले फेरि के भन्यौँ भने अब तिमीहरूले ऋण ल्याइहाल्यौ, त्यो ऋण प्रयोग गरेर कोशीबाट पानी ल्याउनुपर्छ भनेर हामी फेरि करायौँ। फेरि नै हामीलाई कुटिए, फेरि नै हामी कुटियौँ, फेरि नै हामीलाई झोटा मुत्ता लगाएर हामी थुनियौँ, हामी माथि अनेक परीको शोषण दमन फेरि भए। ती सम्पूर्ण गर्ने यहीँका एमाले, कङ्ग्रेस, माओवादी, जसपा भन्ने पार्टीहरू थिए। यिनीहरूले सबैको सर्वदलीय सहमति गरी गरी यिनीहरूले के गरे फेरि भन्दाखेरि चतराबाट पानी ल्याउनु हुँदैन, यही तल जङ्गलमा दुई चारवटा खाल्डा खनेर त्यहाँ खनेको इनारबाट पानी लिएर चैत वैशाखको यस्तो खडेरीको मौसममा पनि 16-16 घन्टासम्म प्रत्येक दिन पानी खुवाउँछौँ भनेर उनीहरूले गफ लाए। त्यही गफको पछाडि फेरि धराने जनता हिँडेको कारणले गर्दाखेरि आज हामीलाई ऋणको भारी हामीले टाउकोमा बोकिरहेका छौँ, विदेशी ऋणको भारी बोकिरहेका छौँ, तर हाम्रो धारामा पानी आएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खाने पानीमा सम्म यत्रो भ्रष्टाचार गर्ने, यत्रो शोषण दमन गर्नेहरूलाई फेरि यसपालि तपाईँहरूले भोट दिएर जिताउनु भनेको के होला? आफै विचार गर्नुहोस्। यिनीहरूको माथि गुरुले, यिनीहरूको माथि बोसले एमसीसी पास गर्ने, देशको तपाईँको छैन नदीनाला बेच्ने, स्वाधीनता बेच्ने, विदेशी दलाली गर्ने, अनि यहाँका यिनीहरूको चेला चपेटाले सर्दु खोला बेच्ने, सेउती खोला बेच्ने, महेन्द्र कलेजको जग्गा बेच्ने, अँधेरी खोला बेच्ने, जलाधार बेच्ने, यी फटा चोर गदाहरूको पछाडि हामी कति दिन लाग्ने? म तपाईँलाई प्रश्न गर्छु, चोर हो भनेर थाहा पाई पाई घरको साँचो कति दिन तपाईँहरूले सुम्पिने? अब जाग्नुहोस् धराने जनता, तपाईँहरू जाग्नुहुन्छ होला भनेर हामी यहाँनिर आवाज दिइरहेका छौँ तपाईँहरूलाई। यो कुनै भाषण होइन, यो कुनै भाषण होइन, यो कुनै तर्क होइन, यो तथ्य हो। तथ्य, सत्य कुरा सुन्ने हिम्मत गर्नुपर्छ। पार्टीका आबद्ध मान्छेहरूले पनि यहाँ मलाई सुनिराख्नु भएको होला, छातीमा हात राखेर कसम खानुहोस्, आज तपाईँको पार्टीले फटाइ गरेको कि गरेन। धराने जनतालाई चाहिँ तपाईँको विभिन्न खालका समस्यामा, विभिन्न खालका चाहिँ तपाईँको पीडामा पार्ने यहाँका दलहरूलाई अब धराने जनताले बिदा दिनुपर्छ। अब धराने जनताले यसपालि आउने स्थानीय चुनाव लगायतका प्रदेश र केन्द्रका चुनावहरूमा यिनीहरूलाई धुली साफ बनाउनुपर्छ। यिनीहरूको मैमत्ता, यिनीहरूको मनोमानी धेरै भयो। सार्वभौम धराने जनता हो, तपाईँहरू जाग्नुपर्छ। अब कति दिन सुतेर बस्नुहुन्छ? एकचोटि गल्ती गर्नेलाई मान्छे भन्छ, दोस्रोचोटि गर्नेलाई पनि मान्छे नै भन्छ, तर बार बार गल्ती दोहोऱ्याउनेलाई मान्छे भन्न मिल्दैन होला, त्यसलाई भन्नुपर्छ भेडा। हामी भेडा हो या मान्छे हो भन्ने प्रमाण यसपालि आउँदो यो चुनावमा हामीले दिनेछौँ। म तपाईँहरूको सामुन्नेमा हर्क साम्पाङ धरान 18 बुद्ध चोक निवासी स्वतन्त्र अभियानकर्ता, जसले तपाईँको खानेपानीको कुरा उठायो, बिजुली बत्तीको कुरा उठायो, बीपी अस्पताल सुधारको कुरा उठायो, सम्पूर्ण सम्पूर्ण विषयको कुरा उठाएर आजको दिनसम्म वर्षौं पहिलादेखि सङ्घर्ष गर्यो, त्यो व्यक्ति तपाईँहरूको नगर प्रमुख बन्न चाहन्छ, तपाईँहरूको नगर प्रमुखको बन्ने आकांक्षा राखेर चुनावमा आइरहेको छ। तपाईँहरू के गर्नुहुन्छ अब सोच्नुहोस्। फेरि तिनै चोरहरूलाई घरको साँचो दिएर चोरी भयो भनेर उजुरी गरी हिँडेर काम छैन। एउटा निष्ठा भएको मान्छे, इमान भएको मान्छे, देशलाई माया गर्ने मान्छे, देशको लागि राजनीति गरेको मान्छेलाई तपाईँले चाहिँ भोट दिनुपर्छ भन्ने मलाई लाग्दछ। अब तपाईँले कसलाई भोट हाल्नुपर्छ भन्ने जबरजस्ती गर्न हामीले मिल्दैन यहाँ, त्यो तपाईँको नितान्त व्यक्तिगत अधिकारको कुरा हो। तर म तपाईँलाई भन्छु, भोट भन्ने कुरा माग्दैमा दिने कुरा होइन। बरु मगन्तेलाई 10-15 रुपियाँ यसो पैसा दिँदा हुन्छ, तर भोट माग्दाखेरि दिने कुरा होइन। भोट भनेको म त भन्छु अनिकालको बिउ हो। त्यो बिउलाई तपाईँले मलिलो माटोमा रोप्नुहुन्छ भने त्यहाँबाट बिरुवा अङ्कुरित हुन्छ, फुल्छ र फल्छ। तर तपाईँले त्यो बिउलाई जहाँ पाए त्यहीँ बगरमा फाल्नुभयो, ढुङ्गामा फाल्नुभयो भने त्यहाँबाट केही कुराको प्राप्त तपाईँलाई प्राप्ति हुने छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुरा हामीले बुझ्न जरुरी छ।
हामी नेपालीहरू सबै कुरा छान्न जान्ने। मैले अघि पनि भने, आधी केजी टमाटर छान्नु पर्यो भने बोराभरि छान्छौँ, 6 महिना लगाउने लुगा किन्नु पर्यो भने ए भानुचोकदेखि छाताचोक, छाताचोकदेखि भानुचोक मन परेन इटरी जाउँ भन्नुहुन्छ। तर नेता छान्दाखेरि, देश चलाउने मान्छे छान्दाखेरि खोइ त तपाईँहरूले छानेको, खोइ छानेको? पार्टीले चोर अगाडि सारिदियो, चोरलाई नै भोट हाले पठायो। पार्टीले गुन्डा अगाडि सारिदियो, गुन्डालाई नै भोट हाले पठायो। यस्ता खालका तपाईँको चाहिँ हाम्रो चेतनाले कहिलेसम्म हामी चाहिँ होइन यसरी चाहिँ बसिराख्ने? म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मैले अघि भने चुनाव जितेपछि 4 वर्ष 9 महिना चुपो लागेर बस्ने अनि चुनाव आएको 3 महिनामा काम गर्ने, यो गर्दै गरेको पनि त्यही हो, तर गर्दै त छ। धन्यवाद। होइन, चुनावको बेलामा त किन बनाउनु पर्यो बाटो? त्योभन्दा पहिला यहाँ कतिजना मान्छे ठोकिएर लडे, कतिजना मान्छे घाइते भए, कतिचोटि भनियो वडा अध्यक्षलाई। यस्ता तपाईँको छैन कान भएर पनि नसुन्ने मान्छेहरू, आँखा भए भई नदेख्ने मान्छेहरूलाई हामीले चुनेर दुःख पायौँ। धराने जनता हो, अब बुझ्नुहोस् तपाईँहरूले, अब तपाईँहरूले बुझ्नुपर्छ, बुझ्ने दिन आइसकेको छ। बुझ्नेलाई इसारा काफी छ, नबुझ्ने ढुङ्गालाई जति नै भनिराख्दा पनि केही हुँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँहरू बुझ्ने मान्छे हुनुहुन्छ, बुझकी मान्छे हुनुहुन्छ, समझदार मान्छे हुनुहुन्छ, तपाईँहरूले कुरा बुझिसक्नुभयो। अहिलेलाई यति भन्दै तपाईँहरूको चोकबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। बोल्ने क्रममा कुनै टिका टिप्पणी र प्रश्न उत्पन्न भएको छ भने मनमा हामी भएका आउनुहोला, हामी उत्तर दिँदै बिदा हुनेछौँ। जय धरान, जय जनता। हामीले सुरसार गर्दैछौँ कि छैनौँ? सुरसार गर्दैछौँ कि छैनौँ? हाम्रो अब हामी कता यतादेखि मासतिर लागौँ। हजुर नमस्कार, को हो तपाईँको नाम के हो?
मैले फोन गरेको थिएँ अस्ति डल्लोको लागि। मेरो खगेन लिम्बू छ त्यहाँ 6-7 8 हेर्नु।